विश्वकै प्रतिष्ठित कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सहभागी भएका छन्। विश्वकै प्रतिष्ठित र विश्वभरका चर्चित सेलिब्रेटीहरू जम्मा हुने कान्स फिल्म फेस्टिभलमा सहभागी हुन मेयर बालेन शाह फ्रान्स पुगेका हुन्। मंगलबारदेखि सुरु भएको विश्वको बहुप्रतिष्ठित कान्स फिल्म फेस्टिभल फ्रान्सको पेरिसमा 12 दिनसम्म चल्नेछ। कान्सको 72औं संस्करणमा हलिउड, बलिउडदेखि विश्वभरका सेलिब्रेटी सहभागी भएका छन्। मेयर बालेन शाह कान्सका मेयर डेभिड लिस्नार्डको निमन्त्रणामा कान्स फिल्म फेस्टिभलमा सहभागी भएका हुन्। मेयर बालेनले कान्स फिल्म फेस्टिभलमा निमन्त्रणाका लागि मेयर डेभिड लिस्नार्डलाई धन्यवाद समेत दिएका छन्। बालेनको सम्मानमा कान्सको मल्टिमिडिया लाइब्रेरीमा रिसेप्सनको आयोजना समेत गरिएको छ। कान्सका मेयर डेभिडको निम्तोमा फ्रान्स पुगेका मेयर बालेनले फेस्टिभलमा 3 दिन बिताउनेछन्। 12 दिनसम्म चल्ने फेस्टिभलमा बलिउडका दीपिका पादुकोण, सोनाम कपूर, ऐश्वर्या राय बच्चन, हिमा खान लगायतका चर्चित सेलिब्रेटीहरू सहभागी भएका छन्। कान्स फिल्म फेस्टिभलमा हलिउड फिल्म मेगालोपोलिसको रेड कार्पेट वर्ल्ड प्रिमियर गरिएको थियो। रेड कार्पेट प्रिमियरमा मेयर बालेन शाह कालो सुट र टोपीमा देखिएका छन्। मेयर बालेनसँग व्यवस्थापक सल्लाहकार कुमार व्यञ्जनकार पनि सहभागी छन्। साथै मेयर बालेन शाहले कान्स शहरका समकक्षी डेभिड लिस्नार्डलाई पनि भेटेका छन्। यस वर्षको बहुप्रतीक्षित हलिउड फिल्म मेगालोपोलिसलाई फ्रान्समा जारी 77औं कान्स फिल्म फेस्टिभलमा विश्व प्रिमियर गरिएको हो। फिल्मले 7 मिनट लामो स्ट्यान्डिङ ओभेसन समेत प्राप्त गरेको छ। कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा देखिएको एउटा रोचक दृश्यले भने सबैको ध्यान खिच्न सफल भयो। भव्य समारोहका बीच उद्घाटन गरिएको कान्स फिल्म फेस्टिभलमा सहभागी हुने विश्वभरका सेलिब्रेटीहरूका लागि रेड कार्पेट बिछ्याइएको थियो। वरपर BBC, CNN, New York Times जस्ता विश्वभरका कैयौं प्रतिष्ठित मिडियाका क्यामेरा तेर्सिएका थिए। धेरैलाई कौतूहलता लागेको थियो कि 77औं कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा कुन सेलिब्रेटी हिँड्छ होला। तर भुक्दै गरेको एउटा कुकुर रेड कार्पेटमा झुल्कियो। उपस्थित सबै एकछिन आश्चर्यचकित परे। करिब 20 मिनट जति रेड कार्पेट कब्जा गरेको कुकुर घरि भुक्थ्यो, घरि दुईवटा खुट्टा उचालेर नाच्थ्यो। केही समयपछि देखिए एनाटोमी अफ अ फल फिल्मका कलाकारहरू अनि बल्ल थाहा भयो त्यो कुकुर मेसी रहेछ। अर्थात् एनाटोमी अफ अ फल फिल्ममा मुख्य भूमिका निभाएको कुकुर, जसले गत मार्चमा सम्पन्न ओस्कार अवार्ड समेत पाएको थियो। जे होस्, यस वर्षको कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा हिँड्ने पहिलो क्यारेक्टर बनेर मेसी अर्थात् कुकुरले राम्रै चर्चा पाइरहेको छ अहिले। कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा बलिउड अभिनेत्री ऐश्वर्या रायले विश्वको ध्यान पुनः आफ्नो सौन्दर्यतर्फ केन्द्रित गरेकी छन्। सुनौलो ढाँचाले सजिएको कालो गाउनमा उनले सौन्दर्यको जादु कान्सको रातो गलैँचामा छरिन्। उनको रेड कार्पेट लुक्स लगत्तै इन्स्टाग्राम, एक्स, रेडिट लगायतका सामाजिक सञ्जाल छरिए। उनको गाउन फाल्गुनी र सेन्ट पिककद्वारा डिजाइन गरिएको र सुनौलो फूलले सजिएको थियो। ऐश्वर्याले स्टेटमेन्ट गोल्डेन झुम्का लगाएकी थिइन्। ऐश्वर्या पहिलो पटक सन् 2000मा कान्समा सहभागी भएकी थिइन्। त्यसपछि उनी लगातार फेस्टिभलमा सहभागी हुँदै आएकी छन्। विश्वकै महान फिल्म मानिने गडफादर निर्देशक फ्रान्सिस कोपोला निर्देशित यो फिल्मलाई लिएर कान्समा निकै पर्खाइको विषय बनेको थियो। 5 पटक ओस्कार अवार्ड जितेका 85 वर्षीय कोपोला फिल्म हेर्न आफ्ना कलाकार सहित ग्रान्ड थिएटर लुमियरमा उपस्थित भएका थिए। उभिएर सम्मान प्राप्त गर्दै गर्दा निर्देशक कोपोलालाई उनका खतन क्लब स्टार रिचर्ड गेर र कान्स प्रमुख थियरी फ्रेमाउसले अंगालो हालेर बधाई दिएका थिए। फिल्म स्क्रिनिङ पछि निर्देशक कोपोलाले भने, सबैलाई धन्यवाद। मलाई कस्तो महसुस भइरहेको छ भन्ने भन्न यति बेला शब्दहरू असम्भव छन्। उनले कलाकारलाई आफ्नो परिवार भन्दै चिनारी गराए। फिल्मको अन्तिम सन्देशलाई उनले जोड दिए, हामीले हाम्रो परिवारप्रति निष्ठा राख्नुपर्छ, बच्चाहरूले हामीबाट सुन्दर संसार पाउनुपर्छ। फिल्मको कथा सारांश यस्तो छ।
एउटा दुर्घटनाले नयाँ रोम भनिने सडिरहेको महानगरलाई ध्वस्त पार्छ। समयलाई नियन्त्रण गर्ने शक्ति भएको एक आदर्शवादी वस्तुकार क्याटिलिनाले यसलाई दिगो युटोपियाको रूपमा पुनर्निर्माण गर्ने लक्ष्य राखेको छ, जबकि उनको विपक्षी भ्रष्ट मेयर फ्र्याङ्कलिन सिसेरो प्रतिगामी यथास्थितिमा प्रतिबद्ध छन्। तिनीहरूको बीचमा फ्र्याङ्कलिनकी छोरी जुलिया छिन्, जो आफूले सामाजिक छविबाट पाएको प्रभावबाट दिगदार भएर जीवनको अर्थ खोज्नेतिर लाग्छिन्। यो फिल्मलाई आइम्याक्सले रिलिज गर्ने जनाएको छ। विश्वकै प्रतिष्ठित र विश्वभरका चर्चित सेलिब्रेटीहरू जम्मा हुने कान्स फिल्म फेस्टिभलमा सहभागी हुन मेयर बालेन शाह फ्रान्स पुगेका हुन्। विश्वको बहुप्रतिष्ठित कान्स फिल्म फेस्टिभल फ्रान्सको पेरिसमा 12 दिनसम्म चल्नेछ। हलिउड, बलिउडदेखि विश्वभरका सेलिब्रेटी सहभागी भएका छन्। मेयर बालेन शाह कान्सका मेयर डेभिड लिस्नार्डको निमन्त्रणामा कान्स फिल्म फेस्टिभलमा सहभागी भएका हुन्। बालेनको सम्मानमा कान्सको मल्टिमिडिया लाइब्रेरीमा रिसेप्सनको आयोजना समेत गरिएको छ। कान्सका मेयर डेभिडको निम्तोमा फ्रान्स पुगेका मेयर बालेनले फेस्टिभलमा 3 दिन बिताउनेछन्। 12 दिनसम्म चल्ने फेस्टिभलमा बलिउडका दीपिका पादुकोण, सोनाम कपूर, ऐश्वर्या राय बच्चन, हिमा खान लगायतका चर्चित सेलिब्रेटीहरू सहभागी भएका छन्। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।